धरानको हर्क सम्पाङको हरकतले देखिसकेको छ। बालेनको हरकतले फेसबुकमा त नयाँ छन्, सामाजिक सञ्जालमा स्ट्यान्डबाजी गरेर नयाँ भइँदैन। जनताको भावनामा खेलेर, जनताको भावना भड्काएर निर्वाचन जितेर मात्र देशले मुक्ति पाउँदैन। जोगी, महान जोगी, नयाँ जोगी आउन खोज्दैछन्, यो भ्रममा पनि तपाईँहरू नपर्नु होला। नयाँ भन्ने चिज नामले हुँदैन, नयाँ भन्ने चिज त विचारले हुन्छ, नीतिले हुन्छ, कार्यक्रम हुन्छ। अहिले सबभन्दा उन्नत, सबभन्दा नयाँ नीति नेपाली कम्युनिस्ट पार्टीसँग छ। हामीले हाम्रै बलबाट स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै यसलाई सुदृढ गर्न, हामी आफैले निर्वाचित गरेको जनप्रतिनिधि मार्फत निर्माण गरिएको संविधानलाई रक्षा गर्दै यसलाई सुदृढ गर्न र यस व्यवस्थाभित्र, यस संविधानभित्र, यो संविधान एउटा सम्झौताको दस्तावेज हुनुको कारणले यसमा कैयौँ कुराहरू यथास्थितिवादी कुराहरू पनि छन्, कैयौँ कुराहरू प्रतिगामी कुराहरू पनि छन्। जस्तो कि शासकीय स्वरूप संसदीय प्रणाली छ, जसमा हाम्रो फरक मत थियो, संघीयताले पूर्णता पाएको छैन, हामीले चाहेको पूर्ण समानुपातिको 40 मात्र समानुपातिक छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली छैन, किनकि हामीले संविधान लेख्दाखेरि सम्झौता गर्नु पर्यो। त्यसकारण कैयौँ कुराहरू यथास्थितिवादी छन्, प्रतिगामी छन्। त्यसकारण सहमति र सम्झौताको बल क्रममा संविधान लेख्ने क्रममा राख्नु परेको यथास्थितिवादी प्रावधान, प्रतिगामी प्रावधानलाई हटाएर जनताको चाहना आकांक्षा अनुसार पछिल्लो जेनजी विद्रोहको भावना अनुसार संविधानलाई फेरि संशोधन, संविधानलाई फेरि परिमार्जन र संविधानमा फेरि जनताको अधिकार लेख्नको निम्ति र त्यसो गर्दै यो व्यवस्था र यो संविधानलाई सुदृढ गर्नको निम्ति यति बेला कम्युनिस्ट क्रान्तिकारीहरूको एकताको खाँचो छ। त्यस अर्थमा हामीले एकता गरेको नम्बर 1, त्यसको निम्ति एकता हो। यो निर्वाचन जित्न मात्र एकता होइन, नेताहरूको सुरक्षाको निम्ति गरिएको एकता होइन, व्यवस्थाको निम्ति, संविधानको रक्षाको निम्ति र यो संविधान र यो व्यवस्थाभित्र फेरि जनताको बाँकी अधिकार थप्नको निम्ति गरिएको एकता हो, नम्बर 1। नम्बर 2, अहिले राष्ट्र असाधारण सङ्कटमा छ। सुगौली सन्धि आसपासमा नेपाल राष्ट्र एउटा खतरामा थियो। ब्रिटिसहरूको आक्रमण हुने खतरा, नेपालको नाम निशाना नरहने स्थिति थियो र त्यस्तो बेला त्यति बेलाका हाम्रा अगुवाहरूले सुगौली सन्धि गरेर सम्झौता गरेर जति भए पनि देशको सार्वभौमिकता, देशको भूगोल बचाउने काम भयो। र सुगौली सन्धिदेखि यता आउँदाखेरि फेरि एकपटक नेपालको राष्ट्रिय स्वाधीनता असाध्यै ठुलो सङ्कटमा परेको छ। एउटा भूराजनीतिकको कारणले हिजो सोभियत सङ्घको दबदबा थियो, विश्वमा उसको एकाधिकार थियो, त्यसपछि अमेरिकी साम्राज्यवादको अर्को दबदबा थियो। अहिले चीनको उन्नति र प्रगतिले, चीनले सैनिक क्षेत्रमा, प्रविधिको क्षेत्रमा, आर्थिक क्षेत्रमा गरेको उन्नति र प्रगतिले अहिले अमेरिकी साम्राज्यवादको जो विश्वमा भएको एकाधिकार र दबदबा अहिले ढलेको छ र विश्व बहुध्रुवतिर गएको छ। त्यसको चपेटामा हामी परेका छौँ, किनकि चीन र अमेरिका दुईटा शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा, एकले अर्कोले रोक्ने र छेक्ने उनीहरूको चाहिँ प्रतिस्पर्धाको कारणले नेपाल अहिले चेपोमा परेको स्थिति छ। नेपाल चीनको निम्ति पनि, नेपाल अमेरिकाको निम्ति पनि त्यतिकै रणनैतिक महत्त्वको क्षेत्र र भूमि बन्न पुग्यो। अमेरिकाले चीनलाई रोक्न र छेक्न तिब्बतमा विद्रोह गराउने, चीनमा चलखेल गर्ने, त्यसको निम्ति नेपाल भूमि प्रयोग गर्न चाहन्छ अमेरिका। चीन चाहन्छ कि नेपालमा अमेरिकाको प्रवेश गर्न नदिने। यदि नेपालमा पश्चिमाहरूको चलखेल भयो भने मेरो खतरा हुन्छ भन्ने कुरो चीनलाई थाहा छ। त्यसकारण यो दुईटा राष्ट्रहरूको प्रतिस्पर्धाको कारणले अहिले नेपाल राष्ट्रको स्वाधीनता, हाम्रो सार्वभौमिकता सङ्कटमा परेको छ। भूरानीतिको बछिटा भनेका छौँ, त्यो हामी त्यस्तो ठाउँमा परेका छौँ र अलिकति मिस्टेक भयो, हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिक ढङ्गले मिलाउन सकेनौँ, मित्र राष्ट्रहरूसँग ठिक ढङ्गले सम्बन्ध सुदृढ गर्न सकेनौँ भने हाम्रो राष्ट्र धेरै अप्ठ्यारोमा जान सक्छ। त्यसकारण राष्ट्र स्वाधीनताको रक्षाको निम्ति, हाम्रो माटोको रक्षाको निम्ति, हाम्रो सार्वभौम सत्ताको रक्षाको निम्ति पनि हामीलाई एउटा बलियो कम्युनिस्ट क्रान्तिकारी पार्टी चाहिएको छ, जनताको एकता चाहिएको छ। त्यसकारण हामीले राष्ट्र स्वाधीनताको निम्ति गरिएको एकता हो नम्बर 2। तपाईँले नोट गर्नुहोला, यो सामान्य कुरो छैन। र नम्बर 3, हामी सबै कम्युनिस्ट हौँ। नाम कोहीको पुच्छरमा माओवादी केन्द्र, कोहीको समाजवादी, कोहीको एकीकृत, यस्तो यस्तो नाम राख्यौँ। हामी सारमा हामी सबै कम्युनिस्ट हौँ, नेपाली कम्युनिस्ट हौँ।
हामी सबैको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद हो, लेनिनवाद हो। कोहीले माओवाद मान्यौँ, कोहीले माओको योगदानलाई विचारको रूपमा मान्यौँ, कोहीले विचारधाराको रूपमा मान्यौँ। खैर, हाम्रो पार्टी हामी कम्युनिस्ट भयौँ, हाम्रो मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद हो र हाम्रो लक्ष्य उद्देश्य भनेको जनवाद हुँदै समाजवाद, समाजवाद हुँदै साम्यवाद पुग्ने हो। यसमा कुनै दुविधा छैन। यति हुँदाहुँदै पनि हामी फरक फरक झुन्डमुन्डमा हामी थियौँ। त्यसकारण अहिले चाहिँ हामीले लामो सङ्घर्षको बलबाट जनवादी क्रान्तिको ऐतिहासिक कारोबार पुरा गऱ्यौँ। हाम्रो विशेषतामा, हाम्रो मौलिकतामा, हाम्रै खाले तरिकाले, चीनको जस्तो पनि होइन, रुसको जस्तो पनि होइन, नेपालकै विशिष्टतामा, नेपालकै मौलिकतामा नेपालमा जनवादी क्रान्ति भयो। यस्तै भयो। पुँजीवादी क्रान्ति हो जनवादी क्रान्ति भनेको। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष राज्य, संविधान सभाबाट संविधान लेख्ने, यी सबै पुँजीवादी कार्यक्रम हुन्। त्यसकारण यो नेपालमा पुँजीवादी क्रान्ति भयो। यसलाई हाम्रो भाषामा जनवादी क्रान्तिको मूलभूत कारोबार पुरा भयो भनेका छौँ। जनवादी क्रान्तिको मूलभूत कारोबार पुरा भयो र अब हाम्रो कार्यदिशा भनेको समाजवादी क्रान्ति हो र समाजवादी क्रान्ति मार्फत हामी नेपालमा समाजवाद ल्याउन चाहन्छौँ। त्यो कस्तो समाजवाद भन्दाखेरि युरोपको जस्तो होइन, रुसको जस्तै पनि होइन, नेपालको विशेषताको, नेपाली मौलिकताको वैज्ञानिक समाजवाद हामी स्थापित गर्न चाहन्छौँ। नेपालकै हावापानी सुहाउने प्रकारको समाजवाद अबको आवश्यकता हो, किनकि यो व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो। यहाँ बुर्जुवाले बुर्जुवाकरण गर्न खोजेका छन्। हामी कम्युनिस्ट क्रान्तिकारीहरूले यो व्यवस्थाभित्र टेकेर यसका सकारात्मक चिजहरूलाई आत्मसात गर्दै यसलाई हामी समाजवादतिर लान चाहन्छौँ। त्यसकारण समाजवादी व्यवस्था ल्याउनको निम्ति नेपाली विशेषता र नेपाली मौलिकताको वैज्ञानिक समाजवाद हासिल गर्नको निम्ति हामीलाई समाजवादी क्रान्ति चाहिएको छ। त्यसको निम्ति समाजवादी क्रान्ति गर्नको निम्ति समाजवादी क्रान्ति गर्ने कार्यदिशा चाहिएको छ र समाजवादी क्रान्ति गर्ने कार्यदिशा अन्तर्गत हामीले यो पार्टी एकता गरेका छौँ। र यति बेला हामीले यो कार्यदिशा अन्तर्गत हामीले दलाल नोकरशाही पुँजीवाद, सामन्तवाद ढले पनि दलाल नोकरशाही पुँजीवाद अहिले छ। दलाल नोकरशाही पुँजीवादलाई परास्त नगरिकन राष्ट्रिय पुँजीको निर्माण हुँदैन। सामन्तवाद ढले पनि सामन्तवादको अवशेष अहिले पनि बाँकी छ, तिनका विरुद्ध लड्नु छ हामीले। त्यसकारण दलाल नोकरशाही पुँजीवादको विरुद्ध लड्न, सामन्तवादको अवशेषको अन्त्य गर्न र राष्ट्र पुँजीको निर्माण गर्दै हामीले सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गरेर समाजवादको आधार निर्माण गर्ने र त्यो आधारमा समाजवादी क्रान्ति मार्फत नेपाली विषयता र नेपाली मौलिकताको वैज्ञानिक समाजवाद हासिल गरेर अहिलेको सबै खाले अन्तर्विरोधको समाधान गर्ने, धनी र गरिब बिचको जो खाडल छ यसको अन्त्य गर्ने, बेरोजगारीको अन्त्य गर्ने, यो गरिब देशलाई समृद्ध बनाउने र विकास र समृद्धिको आम प्रतिफल जनताको हातमा पुर्याउने शिक्षा, निशुल्क शिक्षाको नाममा, निशुल्क स्वास्थ्य उपचारको नाममा, अरू विभिन्न सामाजिक न्यायका कार्यक्रम मार्फत विकास र समृद्धिको प्रतिफल जनताको हातमा, जनताको जीवनमा जति पुग्छ त्यति धेरै समाजवादको आधारहरू निर्माण हुन्छन्, समाजवादका गुणहरूको विकास हुन्छन् र त्यो प्रक्रियाबाट हामी समाजवादमा जाने भन्ने महान लक्ष्य र उद्देश्य सहित यो कम्युनिस्ट क्रान्तिकारीहरूको एकता गरिएको छ। यसको निम्ति हामीले सरकार, संसद, सडक लगायत सम्पूर्ण सङ्घर्षको विकल्पहरू, सङ्घर्षको सम्पूर्ण स्वरूपहरू अपनाउने पनि हामीले ठोस र मूर्त गरेका छौँ। त्यस अर्थमा यो एकता सामान्य एकता होइन, यो एउटा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा असाधारण एकताको रूपमा बुझ्नको निम्ति म तपाईँलाई अनुरोध र आग्रह गर्दै अन्तमा यहाँ अहिले फागुन 21 गते निर्वाचन हुँदैछ। मान्छेले भन्न थालेका छन् चुनाव हुन्छ कि हुन्न भनेर। चुनाव नहुने भन्ने प्रश्न छैन। फागुन 21 गते निर्वाचन हुन्छ। त्यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई विजय तुल्याउनुपर्छ हामीले यो तिनवटा लक्ष्य प्राप्तिको निम्ति। दोस्रो कुरो, यहाँ कतिपय मानिसहरू खरानी धसेर जोगी, महान जोगी, नयाँ जोगी आउन खोज्दैछन्। यो भ्रममा पनि तपाईँहरू नपर्नु होला। नयाँ भन्ने चिज नामले हुँदैन। नयाँ भन्ने चिज त विचारले हुन्छ, नीतिले हुन्छ, कार्यक्रम हुन्छ। अहिले सबभन्दा उन्नत, सबभन्दा नयाँ नीति नेपाली कम्युनिस्ट पार्टीसँग छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सामाजिक न्याय सहितको समृद्धि, विकास र नेपाली विशेषताको वैज्ञानिक समाजवाद हासिल गर्ने स्पष्ट नीति, योजना, कार्यक्रम नेपाली कम्युनिस्ट पार्टीले बोकेर आएको छ। अहिले नयाँ भन्ने पार्टीहरू फेसबुकमा त नयाँ छन्, सामाजिक सञ्जालमा स्ट्यान्डबाजी गरेर नयाँ भइँदैन। जनताको भावनामा खेलेर, जनताको भावना भड्काएर निर्वाचन जितेर मात्र देशले मुक्ति पाउँदैन, जनताले न्याय पाउँदैन भन्ने कुरो काठमाडौँको बालेनको हरकतले, धरानको हरकत, सम्पाङको हरकतले देखिसकेको छ। त्यसकारण नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हो, जससँग नयाँ योजना छ, कार्यक्रम छ, एजेन्डा छ, मुद्दा छ। त्यही रूपमा तपाईँले नयाँ पार्टीलाई अब गाउँ गाउँमा पुर्याउनुको निम्ति म तपाईँलाई अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।